लिखु गाउँपालिका नेपालको बागमती प्रदेश नुवाकोट जिल्लाभित्रको सबैभन्दा सानो गाउँपालिका हो। नेपालको संविधान अनुसार राज्य पुनर्संरचनापछि साबिकको खानीगाउँ र सूर्यमती गाविसको सबै वडा, चौघडा गाविसको 1, 2, 5, 6, 7, 8 नम्बर वडाहरू, थानसिङ गाविसको 1 देखि 7 नम्बरसम्मका वडाहरू र थानापति गाविसको वडा नम्बर 5 समेटेर बनेको हो। 6 वडा रहेको लिखु गाउँपालिकाको क्षेत्रफल 47.88 वर्ग किलोमिटर छ। यस गाउँपालिकाको केन्द्र साबिकको सूर्यमती गाविस वडा नम्बर 1 डुँडेमा अवस्थित छ। नुवाकोटको सबैभन्दा सानो र कान्छो स्थानीय सरकार भइकन पनि लिखु गाउँपालिकाले थुप्रै विशेषताहरू बोकेको छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय रूपमा प्रशस्त सम्भावना बोकेको लिखु गाउँपालिकाका महत्त्वपूर्ण स्थानहरू वडा नम्बर 3 मा बढिरहेको छ। लिखु गाउँपालिका वडा नम्बर 3 साबिकको सूर्यमती गाविस यस गाउँपालिकाको अन्य वडाको तुलनामा भूगोलको हिसाबमा तथा सम्पदा संस्कृतिहरूका तुलनामा असाध्यै सम्पन्न देखिएको छ। नुवाकोटको नामाकरण भएको 9वटा कोटहरू मध्येको एउटा कोट मालाकोट माघे संक्रान्तिमा गोरु जुदाउने अन्तर्राष्ट्रिय ख्याति कमाएको नुवाकोटको पहिचानदेखि नेपाल एकीकरणको सुरुवाती एक सामरिक किल्ला नागीगढीसम्म यही लिखु गाउँपालिकाको वडा नम्बर 3 मा पाइन्छ। त्यसो त धामी जात्राको नामले प्रख्यात नुवाकोटको सबैभन्दा लामो जात्रा वैशाख पूर्णिमा जात्रा यहीँबाट सुरु हुन्छ। विदुर नगरपालिका वडा नम्बर 5 देवीघाटमा रहेको घाटकी देवी जालपा देवीको उत्पत्ति र जन्म पनि यही भएको हो। मालाकोट नुवाकोट जिल्लाको नामाकरण भएको 9वटा कोट र नेपाल एकीकरणमा सामरिक रूपमा प्रयोग गरिएको मालाकोट यस लिखु गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ। लिखु गाउँपालिकालाई विदुर नगरपालिका र बेलकोटगढी नगरपालिकासँग सीमा छुट्याउने गरी भौगोलिक संरचना लिएको मालाकोट आन्तरिक पर्यटकहरूका लागि अहिले पनि उत्तिकै आकर्षणमा रहेको छ। नुवाकोट, रसुवा, धादिङ, गोर्खा, लमजुङ, पोखरा, तनहुँबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने पैदल मार्गको एक महत्त्वपूर्ण भन्ज्याङको रूपमा रहेको मालाकोटमा अहिले सडकको सहजतासँगै केही कम चहलपहल छ। तर पनि यो मालाकोट हेर्न र घुम्नकै लागि आन्तरिक पर्यटकहरू आउने क्रम भने रोकिएको छैन। 40को दशकसम्म पनि काठमाडौँ उपत्यका आवतजावत गर्नेहरूले प्रयोग गर्ने पैदल मार्गको झण्डै मध्य भागमा पर्ने मालाकोट यात्रुहरूका लागि बास बस्ने गाउँ हो। स्थानीय कृष्णलाल श्रेष्ठ।
केरा हुँदै यो मालाकोट ढाँडेफेदी चौतारी हुँदै रानीपुवा काठमाडौँ छोटो दूरी हो, जम्मा 30-40 किलोमिटर छ यहाँबाट। मल्ल राजाको पालादेखिकै बनेको पार्टी हो यो चाहिँ, एउटा नाका पनि हो एउटा। अहिले यातायात बन्द भयो भने यो बाटो धेरै यो धादिङ गोर्खा यो तनहुँ यतातिर मान्छेहरू पनि ओहोरदोहोर आवत जावत गर्छन्। छोटो दूरीको कारणले गर्दाखेरि यही बाटो ओहोरदोहोर गर्छन्।
यात्रुको रात्रिवासकै लागि मल्लकालमै यहाँ पाटी निर्माण भएको थियो, जुन पाटी अहिलेसम्म पनि उत्तिकै तन्नेरी संरचनामा देखिन्छ। यो पाटी र मालाकोटको नाम सँगसँगै आउने गरेको छ। मालाकोटको यो ऐतिहासिक पाटीसँग रहेको गणेश स्थान पनि उत्तिकै प्राचीन रहेको छ। यहाँको गणेशको मूर्ति चाँदीबाट बनाइएको छ। सुरक्षाका दृष्टिले एक व्यक्तिले कृतिपुर स्थित आफ्नो घरमा राख्दै आएको उक्त गणेश मूर्ति यहाँ हुने पर्व, जात्रा र पूजाआजामा फिर्ता ल्याएर प्रदर्शन र गाउँ परिक्रमा गरिन्छ। मालाकोट भन्ने बित्तिकै बुढापाकाहरूले पार्टीको प्रसङ्ग कोट्याउने गरेको स्मरण गर्छन् वडा सदस्य सञ्जीव बहादुर राई।
बाबु तपाईँको घर कहाँ भन्दाखेरि अब मालाकोट भन्यो भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ अरे भने बुढाहरूले चाहिँ अब मालाकोट घर हो, यदि तपाईँलाई मालाकोट भनेर हामीले कसरी चिन्न सक्छौँ त भन्ने प्रश्न राख्दाखेरि चाहिँ तपाईँको चाहिँ अब त्यो मालाकोटमा चाहिँ यो एउटा ऐतिहासिक त्यहाँ पार्टी छ, त्यो पार्टीमा चाहिँ कतिवटा यो पिल्लर खम्बाहरू छन् भनेर चाहिँ भन्ने गर्दछन् भन्ने चाहिँ सुनेको छु मैले चाहिँ। अनि जब जसले चाहिँ यो पार्टीको चाहिँ यो पिल्लरहरू खामाहरू चाहिँ अब गनेर हिँडेका हुन्छन्, उसलाई चाहिँ याद छ भने अब आठवटा भन्नेले चाहिँ अब हो त्यहाँ चाहिँ अब यो मान्छे चाहिँ मालाकोटको भनेर चिनिने परम्परा पनि रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझिआएको छु।
ऐतिहासिक मालाकोटको संरक्षण, विकास र प्रचारका लागि लिखु गाउँपालिका र वडा नम्बर 3 को कार्यालयले आवश्यकता अनुसारको कार्य गर्दै आएको छ। यस कोटमा रहेका मल्लकालीन पाटी गणेशस्थानलाई पुरातत्व विभागले रुचिपूर्वक हेरिरहेको छ।
मालाकोट र यस लिखु गाउँपालिका वडा नम्बर 3 का अन्य थुप्रै ऐतिहासिक, धार्मिक, सांस्कृतिक पक्षहरूको संरक्षण, विकास मात्रै नभई पहिचान हुन बाँकी रहेको सम्पदाहरूको लागि समेत आफूहरू क्रियाशील रहेको वडा नम्बर 3 का अध्यक्ष भोला प्रसाद सेनाई बताउँछन्।
हामीले संरक्षण गर्ने भएका ऐतिहासिक पुरातत्वका चिजहरू खोजी पनि गरिरहेका छौँ र सबै कुराहरूलाई चाहिँ त्यहाँका स्थानीय समुदायको भावना अनुसार के गर्न सकिन्छ र कसरी संरक्षण गर्न सकिन्छ, त्यहाँ हरेक वर्ष चल्ने चाडपर्वहरूको विषयमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ र त्यस्ता चाडपर्वहरू जात्राहरू मनाइरहेका छौँ।
जालपादेवी। यो जालपादेवी थानको स्थापना 1969 सालमा भएको हो। लिखु गाउँपालिका वडा नम्बर 3 को शिरमा रहेको यो मन्दिर पुरातत्व विभागको सूचीमा समेत परेको छ। यस मन्दिरको इतिहास रोचक छ। परापूर्व कालमा मन्दिर निर्माणका लागि दिनभरि लगाएको पर्खाल राति भत्किँदो रहेछ। यो क्रम 6 महिनासम्म हरेक रात चल्यो। मन्दिर बनाउने श्रमिकमध्ये एकजनाको सपनामा देवी प्रकट भएर मन्दिर नबनाई आफूलाई खुल्ला राखिदिन आग्रह भएअनुसार त्यही बेलादेखि यो मन्दिरको संरचना यस्तो रहँदै आएको जनविश्वास छ। त्यस बेलामा मन्दिर बनाउन लगाएको पर्खालको भग्नावशेष अहिले पनि हामी देख्न सक्छौं।
यो बनाउँदै गर्दा दिउँसो बनाउने र राति राति चाहिँ भत्किने गर्थ्यो अरे। हरेक दिन यसरी दिउँसो बनाउँदै गर्दा बेलुका भत्किँदै गर्दाखेरि अनि एक दिन चाहिँ त्यो बनाउने जुन कर्मीहरू हुनुहुन्छ, बनाउने श्रमदाताहरू, उहाँहरूको एकजनाको चाहिँ सपनामा चाहिँ देवीले भन्नुभयो अरे, यहाँ चाहिँ मन्दिर बनाउँदा कहिले पनि दिगो हुँदैन, मेरो गोडा एउटा गोडा चाहिँ सिन्दुरेपट्टि गणेश थानपट्टि, एउटा गोडा चाहिँ यता तादीको जलदेवीपट्टि चाहिँ मेरो गोडा फिजिएको छ, म यसलाई जुन यो पहाडलाई चाहिँ म घुँडा चढेर बसेको छु, त्यसले गर्दा यो मन्दिरमा चाहिँ यो मेरो स्थानमा चाहिँ मन्दिर बनाउँदाखेरि दिगो हुँदैन, त्यसले मन्दिर बनाउनु तिमी नलाग भनेर भन्नुभयो सपनामा। त्यसपछि चाहिँ मन्दिर बनाउनु छोडिएको भनेर चाहिँ भनेको सुन्नमा आइरहेको छ।
यहाँ माघे संक्रान्तिको अघिल्लो रात भव्य मेला लाग्ने गरेको छ। रातभरि पूजा आराधना गर्ने, मादी बाल्ने, धुनी लगाउने र माघे संक्रान्तिको शुभकामना आदान प्रदान तथा घिउ, चाकु र तरुल खाने प्रचलन यहाँ छ। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज, दशैंको नौरथा, हरेक अष्टमी, पूर्णिमा र शनिबार यस जालपादेवी थानमा विशेष मेला लाग्दै आएको छ। भक्तजनहरूले गरेको भाकल पूरा हुने र पञ्चबली दिने चलन यस मन्दिरमा रहँदै आएको छ। हाँस, बोका, राँगाको बलि यस जालपादेवी थानमा चढ्दै आएको छ। त्यसो त लामो समयसम्म खडेरी पर्यो भने वर्षातको कामना गर्दै यस देवी थानमा क्षमा पूजा गर्ने प्रचलन छ। यहाँ गरिने क्षमा पूजा र लिखु नदी किनारमा विराजमान जलदेवीलाई जलधारा गरेपछि पानी पर्ने जनविश्वास छ। प्राचीन शक्तिपीठ जालपादेवी मन्दिरको संरक्षण र प्रचारमा लिखु गाउँपालिका र वडा नम्बर 3 को कार्यालयले उच्च महत्व दिएको छ। यसको परापूर्व कालको सौन्दर्य बचाउन र पुरातात्विक रूपमा कायम राख्न यहाँ हुने मर्मत र विकास निर्माणमा सिमेन्ट प्रयोग गरिएको छैन। यस वडाका अध्यक्ष भोला प्रसाद सेडाई पुरातत्व विभागले यस मन्दिरको अध्ययन गरिसकेको र उनीहरूको सूचीमा समावेश भएको बताउँछन्। गाउँपालिका र वडासँग पुरातत्वले आग्रह गरेर आफूहरूले नै संरक्षण र आवश्यक मर्मत गर्ने भएको छ।
यो ऐतिहासिक चिज चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ सिमेन्ट प्रयोग गरिएको छैन। यो सिमेन्ट प्रयोग नगरिएका कारणहरू पनि अब हामीले थाहा पाएदेखि पुरातत्व विभागलाई पनि हामीले धेरै घचघचाएका छौँ। यो पुरातत्व विभागमा सूचीकृत भएको छ। यसलाई चाहिँ कस्तो संरचनामा बनाउन सकिन्छ, कस्तो गर्न सकिन्छ र यसलाई चाहिँ यहाँका समुदायका भावनालाई समेटेर कस्तो चाहिँ रहनसहन रीतिरिवाज, यहाँ हरेक महिनामा पूजाहरू, अष्टमी नवमीको दिन पूजाहरू हुने र यहाँ चाहिँ हामीले जस्तो यो चैत वैशाखको टाइममा पानी परेन भने यहाँ जालपाथानमा चाहिँ क्षमा पूजा गरेर हामी बेसी गरेर जलधारा गर्दाखेरि पानीहरू पर्ने यस्तो किसिमको किंवदन्तीहरू यहाँ छन् र यसलाई जोगाएर राख्नको लागि चाहिँ हामी क्रियाशील छौँ।
आन्तरिक मात्रै नभई बाह्य पर्यटकहरूका लागि समेत प्रमुख गन्तव्यको रूपमा विकास गर्ने योजनासहित स्थानीय सरकार क्रियाशील देखिएको छ। लिखु गाउँपालिकाका वडा नम्बर 3 को प्रमुख पर्यटकीय स्थलहरूमा पर्ने यो जालपाथान मन्दिर आसपासका क्षेत्र प्राकृतिक रूपमा समेत सिँगारिएको छ। छिमेकी पालिकाहरू ककनी, शिवपुरी, बेलकोट, विदुर, तादी, सूर्यगढीको अधिकांश भूभाग यहाँबाट प्रष्ट हेर्न सकिन्छ।
यसरी पर्यटकीय स्थलको रूपमा प्रचुर सम्भावना देखिएको लिखु गाउँपालिका वडा नम्बर 3 सूर्यमतीको प्रमुख पर्यटकीय स्थलहरूलाई समेट्दै विकासको पहिलो पूर्वाधार सडकमा काम भइरहेको छ। यो सँगै पर्यटकहरूलाई खानपिन र बसोबासका लागि होमस्टेको अवधारणा समेत वडा अध्यक्षले प्रस्तुत गरेका छन्।
यहाँसम्म मोटर बाटो ल्याउने र यहाँबाट माथि जाल्पा थान, जाल्पा देवीको थानबाट माथि गुप्तेश्वर महादेव, नागीगढी, निरञ्जना थानसम्म आन्तरिक पर्यटन मार्ग बनाउने भनेर हाम्रो लिखु गाउँपालिकाको अस्ति 42औँ बैठकले पनि यसलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको 25 लाख रुपियाँसम्म हाल्न पाउने त्यो बजेट पनि हालेका छौँ।
लिखु गाउँपालिका वडा नम्बर 3 को शिरमा रहेको यस जालपा देवी थानसम्मै आइपुग्ने सडकदेखि बसोबाससम्मको सुविधाको बारेमा स्थानीय सरकार र जनप्रतिनिधि प्रचारमा लागि परेका छन्। पुरातत्व विभागले प्राथमिकताका साथ आफ्नो सूचीमा राखेको यस मन्दिर र यस वरपरको स्थान आन्तरिक पर्यटकहरूका लागि गतिलो गन्तव्य हो। ढिकुरे छहरे टोखा सडक खण्ड अन्तर्गतको पट्टाबारीबाट 15 मिनेटको सडक यात्रामा आइपुग्न सकिने यस क्षेत्रमा आन्तरिक पर्यटकहरूका लागि दिनभरि समय बिताउन प्रशस्त आधारहरू छन्। नागीगढी। यो नागीगढी ऐतिहासिक रहेको छ। नेपाल एकीकरणको क्रममा तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नका लागि यो गढीलाई सामरिक रूपमा प्रयोग गरेका थिए। नुवाकोट विजयका लागि महत्त्वपूर्ण किल्ला बनेको नागीगढीमा अहिले पनि त्यस बेलाको युद्धकालीन संरचनाहरू देख्न सकिन्छ। सेनाका हात हतियार लुकाउन तयार गरिएको बङ्करको डोबहरू अहिले पनि छन्। घना जंगलले ढाकेको नागीगढी लिखु गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत पर्ने ऐतिहासिक र पर्यटकीय स्थलहरूमध्ये एक हो। यो गढी निर्माणका लागि लिखु खोलाबाटै पृथ्वीनारायण शाहले आफ्ना सेनालाई ढुङ्गा बोकाएको बुढापाकाहरू सुनाउँछन्।
बेसीदेखिको ढुङ्गा बोकेर लिएर आएर त्यहाँ थुपारेर राख्नुभएको थियो। अघिदेखिको हामीहरूले देखेको कुरा चाहिँ नि त्यहाँ अनि चारैपट्टि खाल्टो सुरुङ सुरुङ परेको थियो। सबभन्दा अर्को ठाउँ रे त्यहाँ दुश्मनहरू आएको हो ए चाहिँ नि त्यहाँबाट देखिने रे भनेर जताउता मालाकोटतिर पनिको, उता बेलासपुरपट्टिको, बालडाँडापट्टिको, अब यो कति छ बेलासपुरपट्टिको माझ अर्को ठाउँ भनेर भन्नुभएको सुनेको छौँ हामीले। ढुङ्गाहरू त हामीहरूले पनि देख्यो। त्यहाँ यति यतिको चाहिँ नि चिप्लेटी खेल्ने बुढाले चिप्लेटी खेल्ने जस्तो चाहिँ नि ऊ खाल्टो खनेर कहीँ बस्ने ठाउँ त्यस्तो खाल्टा खाल्टा चाहिँ नि हामीले देखेको हो।
बेलासपुर, मालाकोट तथा पट्टाबारीको शिरको रूपमा देखिएको यो नागीगढी र नुवाकोटको सातले दरबार आम्ने सामने जस्तै देखिन्छ। यस वडा अनि गाउँपालिकाको मात्रै नभई सिँगै नुवाकोटको ऐतिहासिक साक्षी यस नागीगढीको विकास र संरक्षणका लागि गाउँपालिकाले गुरु योजना तयार गरेको छ। त्यस अन्तर्गत सडक निर्माणको काम भइरहेको छ। सवारी साधन रोकेर 15 मिनेट पैदल यात्रा गरेरै गढीमा पुग्न सकिने अवस्थाको सिर्जना भएको छ। यहाँबाट सिँगै नुवाकोट र मनोरम हिमाल हेर्नका लागि भ्यू टावर बनाउने गरी तयारी थालिएको छ। बहुवर्षीय योजना अन्तर्गत नागीगढीमा लिखु गाउँपालिकाले 6 करोड 43 लाख रुपियाँ खर्चिँदैछ। वडा नम्बर 3 का अध्यक्ष भोला प्रसाद छेडाईका अनुसार त्यसका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार भइसकेको छ।
चाहिँ जाल्पा थानबाट यता तल ढिकुरे पारी संसारी डाँडा हुँदै बिबिरे खोल्सीसम्म आउने मोटरेबल बाटो र त्यसलाई माथि चाहिँ अब भ्यू टावर पनि बनाउने, त्यहाँबाट गणेश हिमाल, लाङटाङ जस्ता अन्नपूर्ण रेन्जहरू, हिमालयहरू देखिने ठाउँ छ, भ्यू टावर बनाउने र त्यसको लागि हाम्रो गाउँपालिका स्तरबाट गुरु योजना बनेको छ। त्यसको डिटेल त्यहाँ पार्क बनाउने, त्यसपछि त्यसमा भ्यू टावर बनाउने, सबै किसिमको काम गर्दाखेरि छिडी हाल्ने, रेलिङ हाल्ने, पानीको व्यवस्थापन गर्ने गरी चाहिँ बहुवर्षीय नै उसमा जाला। 6 करोड 43 लाख बराबरको DPR तयार भएको छ। त्यसको आधारमा सम्बन्धित निकायसँग पहल गर्दै यो चाहिँ अहिले पनि केही काम सुरु हुन्छ भन्ने हामी विश्वस्त छौँ। यसको DPR तयार भएको छ।
जलदेवी।
नुवाकोटको प्रमुख शक्तिपीठहरू मध्येको एक विदुर नगरपालिका वडा नम्बर 5 देवीघाटमा रहेको जालपा देवीको उत्पत्तिको कथा रोचक छ। यो त्रिशुली र तादी नदीको सङ्गम स्थलमा अवस्थित घाटकी देवीलाई कुनै एक माझीले स्थापना गरेका हुन्। परापूर्व कालमा नदीमा माछा मार्ने क्रममा सधैँ एउटै ढुङ्गा जालमा आइरहेपछि ती माझीले आफ्नो घरमा लगेर राखे। त्यस रातको सपनामा उनलाई देवीले दर्शन दिएर आफूलाई ठूला दुई नदी मिसिएको ठाउँमा स्थापना गरिदिन आग्रह गर्ने अनुरूप जालपा देवीको स्थापना देवीघाटमा भएको हो। सदियौंदेखि सुन्दै आएको जालपा देवीको उत्पत्ति यो प्रसङ्ग लिखु गाउँपालिकाको यही वडा नम्बर 3 सँग जोडिन्छ भन्ने जानकारी कमैलाई छ। धेरैले देवीघाटमै घाटकी देवी उत्पत्ति भएको अनुमान गरे पनि यसको वास्तविकता यो स्थानसँग सम्बन्धित छ। यस जलदेवी रहेको ठाउँमा देवीघाटमा रहेको देवी फेला परेकी थिइन्। चौघडा गढखारका राईलाई सपनामा आएको निर्देशन अनुसार घाटकी देवीको स्थापना देवीघाटमा पुगेर भएको हो।
धेरै पटकसम्म जालमा त्यो ढुङ्गो आइरहने प्रक्रियामा अनि राईले त्यो ढुङ्गालाई यो देउताको रूपमा हुनसक्छ, कुनै शक्ति हुनसक्छ यसमा भनेर त्यो ढुङ्गो टिपेर लगेर उनले आफ्नो घरमा गणखारमा राख्नु भएछ। अनि घरमा राखिसकेपछि घाटकी देवीले मलाई यहाँ होइन, दुई नदीको एकदम पवित्र सङ्गम स्थलमा लगेर राखिदिनु भन्ने कुरा चाहिँ राति सपनामा उहाँलाई आयो रे। अनि त्यो ढुङ्गो त्यो राईले लिएर गएर देवीघाट र तादीको चाहिँ देवीघाटमा लगेर चाहिँ त्रिशुली नदीको किनारमा तादी र त्रिशुलीको सङ्गम स्थलमा लगेर त्यो ढुङ्गो राखिदिएपछि त्यसलाई घाटकी देवीको रूपमा नामाकरण भएको हो र यो भूगोललाई चाहिँ घाटको देवीको माइतीको रूपमा स्वीकार गरिराखेको छ।
नुवाकोटको सबैभन्दा लामो समयसम्म चल्ने र देशैभरि प्रसिद्ध वैशाख पूर्णिमा जात्रा यहाँबाट सुरुवात हुन्छ। यहाँ रहेको जलदेवी र गणखारका राईहरू देवीघाटको माइतीको रूपमा रहँदै आएका छन्। यहाँबाट देवीघाटमा बलि चढाइने कुखुरा, बोका, भेडा, हाँस र गाड्ने लिङ्गो कोसेली लैजाने चलन छ। त्यस्तै नुवाकोट भैरवी मन्दिरका पुजारी धामीले यहाँको भँडार देवीको आराधना गर्ने, बन्दुक पड्काउने र फुलपाती लिएर गएपछि मात्रै जात्रा सुरु हुने प्रचलन शताब्दीदेखि रहँदै आएको छ। यस मन्दिर मुख्य सडकसँगै रहेकोले भ्रमणका लागि पर्यटकहरूलाई कष्ट गर्नुपर्ने छैन। ढिकुरेबाट थानसिङतर्फ जाने सडकमा 5 मिनट गुडेपछि यहाँ आइपुग्न सकिन्छ।
यसलाई हामीले आन्तरिक पर्यटककै रूपमा विकास गर्न सक्यो भने लिखु गाउँपालिका वडा नम्बर 3 को अलिकति भविष्य र यसको स्थापित गर्नका निम्ति अब हाम्रा युवा पुस्ताहरू या स्थानीय जनसमुदायहरूले आह्वान गरिराखेको अवस्था छ।
नुवाकोटको धार्मिक र पर्यटकीय रूपमा प्रख्यात भैरवी मन्दिर, देवीघाटको जालपा देवी मन्दिर वैशाख पूर्णिमा अर्थात् धामी जात्रासँग जोडिएको यस जलदेवी र भँडार देवीको प्रचार र इतिहास संरक्षणमा लिखु गाउँपालिका वडा नम्बर 3 ले विशेष अभियान सञ्चालन गरिरहेको छ। यहाँका ऐतिहासिक पक्षलाई लोप हुन नदिई नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न भौतिक पक्षमा समेत प्रयास थालिएको छ। पञ्चकन्या मन्दिर। अझै पनि दैविक शक्तिको प्रभाव हेर्ने हो भने यो मन्दिर आसपासमा रहेको कुनै रुख काट्यो भने उदाहरण तुरुन्तै देख्न पाइन्छ। लिखु गाउँपालिका वडा नम्बर 3 नागी गाउँमा रहेको यो पञ्चकन्या मन्दिरको परिसरको कुनै पनि रुख काट्ने बित्तिकै बाघ, चितुवा मानव बस्तीमा पस्ने गरेको छ। बाजेको पालादेखि नै यहाँको मन्दिर र मानव बस्तीबीच यस्तै सम्बन्ध देखिएको छ। मन्दिर रहेको जंगलमा कुनै रुख जो कसैले काट्ने बित्तिकै बाघ, चितुवा गाउँ पस्ने र पशु चौपाए मार्ने गरेको सुनाउँछन् यहाँका विष्णु रिजाल।
पहिला यहाँ तपाईँको ठुल्ठुलो रुखहरू थियो। त्यस रुखलाई चाहिँ तपाईँको गाउँ समितिले वन समितिले तपाईँको काटिदिनु भयो। त्यसपछिबाट आयो तपाईँको त्यस रुख काट्नुभयो। काटेपछि तपाईँको हामीले मानेर आइरहेको देवी देवतालाई तपाईँको उहाँहरूले बुझ्नु भएन। नबुझेको कारणले गर्दाखेरि तपाईँको अब दिनदारै बाघ कराउने, दिउँसो अब गाईबस्तुहरू खाने, त्यस्तो आतङ्कित हुँदै आइरहेको थियो।
यस पञ्चकन्या मन्दिरलाई स्थानीयहरूले महाशक्ति देवीको रूपमा पूजा आराधना गर्दै आएका छन्। वडा नम्बर 3 को प्रसिद्ध धार्मिक स्थलमध्ये प्रमुख रूपमा रहेको यस मन्दिरमा पूजा आराधना गर्न अन्य वडा र गाउँपालिकाबाट समेत भक्तजनहरू आउने गरेका छन्। पञ्चकन्या मन्दिरमा गरेको भाकल पूजा गर्न अन्य दुईवटा मन्दिरलाई पनि समेट्न पर्ने भएकोले यहाँको पूजा आराधना गर्दा यात्रा केही लामो भए पनि भक्तजनहरूले मनमोहक प्राकृतिक छटासित रमाउन पाउँछन्। लिखु नदी किनारमा रहेको जलदेवी र माथि रहेको भडार देवीलाई पनि पञ्चकन्या मन्दिरसँगै पुज्नुपर्ने मान्यता रहिआएको छ।
पञ्चकन्यालाई मात्रै पूजा गरेर हुँदैन कि तपाईँको यहाँ तल अब भँडार देवी छ होइन, जलदेवी छ, अनि त्यहाँबाट यिनीहरू तिनवटालाई समेट्या हुन्छ यो मन्दिरले चाहिँ। अनि तपाईँको यहाँ मात्रै भाकल गरेर पूजा गरेर हाम्रो भाकल पुरा भयो भनेर चाहिँ नसोच्दा नि हुन्छ, किनभनेदेखि त्यो पुरै हुँदैन। यो भँडार देवी र जलदेवी पूजा गऱ्यो भने मात्रै पञ्चकन्यामा भाकल गरेको पूजा पुरा हुन्छ क्या हाम्रो।
ढिकुरे बजारबाट 1.5 घण्टाको पैदल यात्रामा आइपुग्न सकिने यहाँ अहिले सुविधायुक्त सडक निर्माण भइसकेको छ। ढिकुरेबाटै सवारी साधन चढेर 20 मिनेटमा आइपुग्न सकिने पञ्चकन्या मन्दिर र यस आसपासको क्षेत्र धार्मिक तथा अन्य पर्यटकका लागि दैविक शक्ति आर्जनका लागि आराधना गर्ने र भ्रमण गर्ने असाध्यै शान्त र सुन्दर स्थान हो। यस पञ्चकन्या मन्दिरको संरक्षण र प्रचारका लागि लिखु गाउँपालिका र वडा नम्बर 3 ले विशेष कार्यक्रमहरूको तयारी गरिरहेको छ। स्थानीयहरूले पनि विभिन्न समयमा सप्ताह एकाह लगाएर यस क्षेत्रको विकास र प्रचारका लागि योगदान दिँदै आएका छन्। चमेरे गुफा, गुप्तेश्वर महादेव। 2058 सालमा पत्ता लागेको यो चमेरे गुफाले 2072 सालको विनाशकारी महाभूकम्प बेहोर्यो। तर भूकम्पले यतिको विशाल गुफाको संरचनामा अलिकति पनि असर गरेन। यो गुफा फेला पार्दा स्थानीयहरूले यसभित्रै महादेवको मन्दिर र अनेकौं देवी देवताका आकृतिहरू फेला पारे। लिखु गाउँपालिका वडा नम्बर 3 को उच्च भाग नागी डाँडाको उत्तर पश्चिम भागमा अवस्थित चमेरे गुफा नुवाकोटमा भेटिएका ठूला गुफाहरू मध्येमै परेको छ। एकैपल्ट 50 जना भन्दा बढी अट्ने खुल्ला भाग रहेको यो गुफाभित्र देवाधिदेव श्री महादेवको उत्पत्ति भएको छ। साक्षात शिवलिङ्गमा यहाँ नियमित रूपमा भक्तजनहरू पूजा आराधना गर्दै आएका छन्। यस गुफामा अनेकौं देवी देवताको मुखाकृति देखिन्छन्। भूकम्प अघिसम्म यो गुफा हेर्न र अन्य भौगोलिक सुन्दरताको आनन्द पान गर्न तराई र मधेसदेखिका पर्यटकहरू धेरै संख्यामा आउने गरेका थिए। अहिले संख्यामा कमी आएको छ। भूकम्पपछि पनि गुफा सुरक्षित रहिरहेको सन्देश फैलन नसक्दा टाढाबाट आउने पर्यटकहरूको संख्यामा कमी भएको अनुमान स्थानीय राजाराम तामाङको छ।
दुप्तेश्वरीको कान्छी बहिनी भनेर मानेर यसलाई फागु पर्वमा पनि मेला गरिरहेको छ। यो बेला बेलामा आजा पूजा गर्दैछ। यसमा देश विदेशका मान्छेहरू हरेक मान्छेहरू अवलोकन गरिरहेको छ। यसमा विशेषता धेरै पाइन्छ। हामीलाई यहाँ यो देवता निस्केदेखि हामीलाई त्यस्तो रोग पीर मर्का व्यथा त्यस्तो साह्रै परेको छैन, सङ्कटमा विकटमा परेको छैन। यहाँ मोरङ झापादेखि लिएर तराई मधेस संसारको मान्छे आइयो, पूर्व पश्चिम मेची महाकालदेखि सारा संसारको मान्छे आइयो। त्यो बेलामा धेरै भिड भयो। हामी स्वयंसेवक काम गरियो।
भूकम्पले यस नागीडाँडा वरपरको पानीका मुहान सुकायो। पानीका कारण यहाँका नागरिकहरू तल्लो गाउँतिर बसाइसरे। त्यसले पनि यहाँ घुम्न आउने पर्यटकहरूको संख्यामा कमी भएको बुझाई लिखु गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष भोला प्रसाद सेडाईको छ। यहाँ कुनै एकपटक भ्रमणमा आउने पर्यटकहरूले फेरि फेरि आउनका लागि देखाउने रुचिका कारण स्थानीय सरकारले यहाँको भौतिक संरचना विकासका लागि बजेट खर्चिएको छ। सडक मार्ग सकिने बित्तिकै सुरु हुने पक्की ढलानयुक्त छिणीले चमेरे गुफा र यसभित्रको गुप्तेश्वर महादेवसम्म पुग्न सहज भएको छ।
यहाँ चाहिँ 2058 सालमा यो गुप्तेश्वर महादेव र गुफा पत्ता लागि हो। त्योभन्दा अगाडि पनि यहाँ समुदायहरूले अब गाईबस्तु चराउन जाने ओर्ने, गाईबस्तुहरू त्यता जाने आउने, त्यहाँसम्म पुग्ने भन्ने चाहिँ कुराहरू छन्। अब ती कुराहरूलाई चाहिँ पछि अनुसन्धान गरेर हामीले भित्र चाहिँ नि 58 सालबाट भित्र गएर हेर्दा चाहिँ त्यहाँ तपाईँको विभिन्न किसिमको आकृतिहरू देखिन सकिन्छ त्यहाँ। अब यसलाई चाहिँ पर्यटनको हिसाबमा विकास गर्नुपर्छ र यो मन्दिरको संरक्षण गर्नुपर्छ भन्नका लागि यहाँका स्थानीय समुदायहरूको पनि चाहिँ जनचासो भएको हुनाले हामी त्यसलाई संरक्षणको अभियानमा छौँ। बिमिरे खोल्सीबाट संसारी डाँडा हुँदै जोही गाउँसम्म मोटर बाटो आइपुगेको थियो। त्योभन्दा माथि अहिले जालपाखानसम्ममा मोटरेबल बाटो, ग्रामीण सडकहरू निर्माण भएको छ।
गुफाभित्र भएकै कारणले पनि गुप्तेश्वर महादेवलाई यहाँका स्थानीयहरूले बढी रुचि र हार्दिकताका साथ लिँदै आएका छन्। यहाँ फागु पूर्णिमा, धान्य पूर्णिमामा विशेष मेला लाग्ने गरेको छ। भक्तजनहरूले यस गुप्तेश्वर महादेवलाई दुप्तेश्वर महादेवको अर्को रूपमा समेत पुज्दै आएका छन्। यस गुफा वरिपरिको क्षेत्रमा आन्तरिक पर्यटकहरू पिकनिक आउने क्रम पनि बढेको छ। आसपासको क्षेत्रबाट विशेष गरी बिदाको दिनमा यस क्षेत्रको भ्रमण र मनमोहक दृश्यावलोकनका लागि पर्यटकहरू आउने गरेका छन्। गणेश गौडा। परापूर्व कालमा गाउँघरमा हुने ठूलो भोज भतेरका लागि आवश्यक भाँडा बर्तनको अभाव हुने गर्दथ्यो। अहिलेको जस्तो क्याटरिङ सेवा उपलब्ध नभएको समयमा यस पट्टाबारी, कट्टीछाप, नागीडाँडा र आसपासका नागरिकहरूले गणेश गौडाको पुकारा गर्थे। अघिल्लो दिन साँझ गणेश गौडा नजिकै रहेको भँडार देवीको नाममा धूपबत्ती बालेर आवश्यक भाँडाकुँडा मागेको भोलिपल्ट प्राप्त हुन्थ्यो। कुनै समय कसैले लगेको भाँडा मध्ये एउटा बटुका छुटेपछि भने उक्त दैविक शक्तिबाट प्राप्त हुने सहयोगमा क्रमभङ्गता आयो। यहाँका पाका व्यक्तिहरू आफ्नो बाजेहरूले सुनाएको यस प्रसङ्गलाई यसरी व्याख्या गर्दछन्।
हामीहरूलाई खाँचो परेको कुरा घाउरी, खड्कडा, थाल, कचौराहरू के के सामान चाहिन्छ। आज गएर बेलुका गएर उहाँहरूलाई आराधना गरेर धुपबत्ती गरेर हामीलाई यति थान माल चाहियो दिनु पर्यो भनेर धुप धुवार गरेर फर्केर आउने। भोलिपल्ट लिन जाने, भाँडाकुँडा लिन जाँदाखेरि गणेश गौडाभन्दा अलिकति यतापट्टि चाहिँ नि समथली त्यहाँ पर छन्, त्यहाँबाट त्यो भाँडाकुँडा चाहिएको सम्पूर्णै त्यहीँ थुप्रो लागिरहने। त्यहाँबाट त्यो लिएर आएर काम चलायो। चलाएपछि अनि फेरि भोलि सफा पारेर भोलि पर्सि कहिले हुन्छ र तपाईँको सामान आइपुग्यो है भनेर लिएर गएर त्यहाँ बुझाइदिने। कचौरा त्यो जाँडको घ्याम्पामा एउटा कचौरा त्यहाँ छुटेछ अरे, त्यहाँबाट अपुरो भाँडा भयो र त्यहाँ त्यो हुँदाखेरि अनि त्यो घ्याम्पैसित उडाएर लिएर गएर हाम्रो यहाँ मुनिबाट चाहिँ नि घ्याम्पे र घ्याम्पे र भन्ने एउटा नाम पनि त्यहाँ रहेको छ।
गणेश गौडामा केही वर्ष पहिला स्थानीयहरूले लगाएको सप्ताह महायज्ञमा चमत्कार भयो। सप्ताह लगाएको पाँचौं दिनको राति गणेश गौडाको पहरोमा निकै लामो समयसम्म पञ्चे बाजाको आवाज गुन्जियो। सप्ताहमा सहभागी पण्डित, पाहुना तथा स्थानीयहरूले रातभरि जस्तै त्यो चमत्कारिक आवाज सुनिरहे। त्यसपछि झन श्रद्धाका साथ हेरिँदै आएको यस गणेश गौडामा विभिन्न देवी देवताका आकृति, ऋषिमुनिहरूको प्रतिबिम्ब, गाई हात्तीको टाउको तथा गणेश भगवानका अर्धाङ्गिनी रिद्धि र सिद्धि देख्न पाइन्छ। दैविक शक्तिले भरिपूर्ण यस स्थानको प्रचार र संरक्षणका लागि स्थानीय सरकारले केही गर्नेमा आशावादी छन् संरक्षण समितिका अध्यक्ष वीरबहादुर कुँवर। दैविक शक्तिले पूर्ण यस स्थानलाई धार्मिक पर्यटक भित्र्याउनेतर्फ स्थानीय सरकारले पहल गर्नुपर्ने उनी बताउँछन्।
यहाँ भाडा थान भने यहाँ भाँडा दिने भाँडा थान त यहीँ छ। यो यस्तो एरिया छ। यो ठाउँमा हामीलाई अब कसैले यहाँ व्यक्ति गरेर कसै गरेको छैन भने यहाँ ठुल्ठुलो सभासदहरूले हेरेर गरेदेखि केही गरेदेखि यहाँ राम्रो हुन्थ्यो भन्ने आशा छ हामीलाई।
लिखु गाउँपालिकाको कार्यालय नजिकैबाट 5 मिनेट सडक मार्ग र 10 मिनेटको पैदल हिँडेपछि आइपुग्न सकिने यहाँ अन्य गाउँपालिकाबाट हेर्न र घुम्न दिनहुँ आन्तरिक पर्यटकहरू आउने गरेका छन्। पर्यटकहरूको भ्रमणलाई यहाँका स्थानीयहरूको आम्दानीको माध्यम बनाउने गरी ओडा कार्यालयले योजना बनाउने सुनाउँछन् यस ओडाका अध्यक्ष भोलाप्रसाद शणै।
यहाँका चाहिँ ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू घुम्न आउने वातावरण हामीले बनाउँदाखेरि हामीसँग त्यहाँ रहेका त्यहाँ उत्पादन हुने चिजहरू हाम्रो यो उत्तर बेल्टमा माथिल्लो बेल्टमा चाहिँ तपाईँको यो सुन्तला खेती हुने अनि त्यहाँ गाउँमा चाहिँ मान्छेहरूको आय आर्जन हुँदाखेरि जस्तो हामी भनौँ मनोकामना जाँदाखेरि नै त्यहाँका सुन्तलाहरू कति किनेर लिएर आउँछौँ भने भोलि त्यो ठाउँबाट त्यो सुन्तलाहरू उत्पादन गर्ने अनि त्यहाँ चाहिँ हाम्रो स्थानीय समुदायमा चाहिँ होमस्टे सञ्चालन गर्ने, बस्नको लागि अलिकति माथिल्लो भूभाग भए हुनाले त्यहाँ भएका तरकारीहरू बिक्री वितरण हुने चाहिँ निश्चित रूपमा केही आय आर्जनमुखी बन्ने र सुधार उन्मुख हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
पञ्चदेवतालय। लिखु गाउँपालिका वडा नम्बर 3 पट्टाबारीमा मुख्य सडकमै रहेको यस पञ्चदेवतालयको निर्माण 2063 सालमा भएको हो।
2069 साल मङ्सिर 9 गते हरिबोधनी एकादशीको दिन यहाँ पञ्चदेवताको स्थापना भएको हो। विभिन्न तिथि पर्वमा स्थानीयहरू जमघट भई भगवानप्रति आस्था प्रकट गर्ने नजिकैको तीर्थको रूपमा स्थानीय अभियन्ता खिलराज गुनीले मन्दिरको स्थापना गराएका हुन्। यहाँ शिव पार्वती, गणेश, कुमार, हनुमान र भणार देवीको प्रतिमा स्थापना भएको छ। भणार देवीलाई यहाँका स्थानीयहरूले उच्च सम्मान र श्रद्धाभावका साथ मान्दै आएका छन्। भणार देवीसम्म पुग्न टाढा भएपछि प्रतिमाको रूपमा यहाँ स्थापना गरिएको हो।
गङ्गाको तटबन्ध पञ्चदेवता शिव पार्वती शक्ति विनायक गणेश भगवान कुमार कार्तिक भणारी देवी पवन पुत्र वीर हनुमानको थपना भएको छ। यो पञ्चदेवालय हो। जति पनि स्वर्गवासी बा आमा दाजुभाइ सबै प्राणीहरूको वैकुण्ठ चतुर्दशीमा चाहिँ यो तीर्थ बनाएर पितृहरूको नाउँमा वैकुण्ठ परमधाम जाओस् भनेर एउटै डोरीले पारी पिपलको बोटमा पुर्याएर हामीले फुलतार्ने कार्यक्रम चाहिँ पितृ कार्यलाई फुलतार्ने गरेको हो। बितेर गएका पूर्वजहरूको सम्झनामा गरिएको र 8 महिनासम्म भावत लगाएको पनि उनीको नाउँमा हो।
यस क्षेत्रको अर्को विशेषताको रूपमा पितृमोक्षका लागि वैकुण्ठ चतुर्दशीका दिन गरिने धार्मिक कार्य पनि रहेको छ। लिखु खोलाको वारिपारी पितृमोक्षका लागि फूल तारिन्छ। स्थानीय दाताहरूले उपलब्ध गराएको जग्गामा निर्माण गरिएको यस धाममा स्थानीय मात्रै नभई छिमेकी गाउँपालिकाका धार्मिक पर्यटकहरू समेत उपस्थित हुँदै आएका छन्। महादेव पार्वती मन्दिर लिखु गाउँपालिका वडा नम्बर 3 को कट्टीछापमा स्थापना भएको यो शिव पार्वती मन्दिरले यहाँका नागरिकहरूलाई धार्मिक पर्यटकको सम्भाव्यतातर्फ डोर्याएको छ। छिमेकी गाउँपालिकाहरू सूर्यगढी, तादी, दुप्चेश्वर, पञ्चकन्या, शिवपुरी र विदुर नगरपालिकाको मनोरम र प्राकृतिक दृश्यलाई आनन्दका साथ हेर्न सकिने स्थानमा यो मन्दिर निर्माण भएको छ। 2064 सालमा स्थापना भएको यस मन्दिरले बस्ती बीचमा सार्वजनिक स्थानको समेत विकास गरेको छ, त्यो पनि यत्तिको मनोरम स्थानमा। यो मन्दिरसहित यस मनमोहक स्थानको भौतिक विकासका लागि लिखु गाउँपालिकाले बजेट विनियोजन गर्दै आएको छ।
त्यसै दाजुभाइ दिदीबहिनीहरूले पूजा गरेको भेटीको पैसोले धुप बत्ती गरेर आज पूजा चलाइराखेको छु। दर्ता पनि गरेर लिएर आउनु भएको छ समितिज्यूहरूले। 4 आना जग्गा मैले पास गरेरै दिएको छु, लाल पूर्जा सहित छ। गाउँपालिकालेबाट पनि अध्यक्षज्यूले दिउँला भनेर भन्नुभएको छ।
लिखु गाउँपालिकाको कार्यालय नजिकैबाट माथितिर उकालो लाग्ने सडक हुँदै 5 मिनेटमा आइपुग्न सकिने यो मनोरम स्थानलाई ड्राई पिकनिक स्थल नुवाकोटको पूर्व दक्षिणी भूगोल एकैसाथ अवलोकन गर्नका लागि उपयुक्त छ। पितृनारायण मन्दिर लिखु गाउँपालिका वडा नम्बर 3 का यी श्यामबहादुर थापा मगरलाई एक रात सपनीमा प्रकट भएका देवताले भने, तैँले जे सम्झिन्छस् म त्यही हुँ। म लिखु नदीको किनारमा पानीले छोपिएको छु। यी श्यामबहादुरले आफ्ना पितृहरू तार्नका लागि यहाँ मन्दिर र एउटा धाम बनाउँदै थिए। यही नजिकै फेला परेको यी देव आकृतिलाई पितृनारायणको रूपमा स्थापना गरिएको छ। नेपालकै पहिलो र एकमात्रै पितृनारायणको मन्दिर यही लिखु गाउँपालिका वडा नम्बर 3 मा रहेको छ। ढिकुरे छहरे सडक खण्डसँगै रहेको लिखु नदी किनारमा निर्माण भएको यो मन्दिरमा पितृनारायणको प्रतिमा स्थापना भएको छ।
सबै देवतै देवताहरूले घेरेको मध्य भाग रहेछ र अब फेरि ब्रह्माजीले सृष्टि गर्दाखेरि नक्सा बनाउनु भएको एउटा ब्रह्मधाम ढकनी लागेको ठुलो एक मुरी धान सुकाउनु हुने शिला माथिल्लो ढकनी 17 बित्ता लमाइ 11 बित्ता चौडाइ भएको उँधोलाई पृथ्वी जस्तो ठुलो शिला भएको पुरिएर यही करेश्वरनिर पुरिएर बस्नुभएको छ।
2071 सालमा स्थापना भएको यस धार्मिक क्षेत्रलाई उत्तर गयाको अर्को रूपमा भक्तजनहरूले मान्दै आएका छन्। पितृमोक्षका लागि उत्तर गया बेत्रावतीमा गरिने श्राद्ध लगायतका कार्य यस पितृनारायण मन्दिर र लिखु नदी किनारामा सुरु भएको छ। लिखु, पञ्चकन्या, शिवपुरी, तादी, सूर्यगढी लगायतका गाउँपालिकाका श्रद्धालु भक्तजनहरूले दोस्रो उत्तर गयाको रूपमा पितृनारायण स्थानलाई मानिरहेका छन्। यसको अलावा लिखु गाउँपालिकाको वडा नम्बर 3 मा अन्य थुप्रै संस्कृति, सम्पदा र जीवनशैलीहरू छन्, जसले सिँगै मानव सभ्यताको प्रतिनिधित्व गरिरहेको छ। नुवाकोट जिल्लाको पहिचानको रूपमा स्थापित माघे संक्रान्तिमा गोरु जुधाउने परम्परा यही वडामा रहेको छ।
कट्टीछापमा हरेक माघे संक्रान्तिमा गोरु जुदाएर मनाइने पर्वले राष्ट्रिय महत्व र चर्चा प्राप्त गरेको छ। नुवाकोटको भौगोलिक संरचनाका हिसाबमा करिब करिब मध्य भागमा पर्ने लिखु गाउँपालिकाको वडा नम्बर 3 यातायातको पहुँचका कारण पनि सबैका लागि सहज र पाएक पर्ने देखिन्छ। पुष्पलाल मध्य पहाडी लोकमार्गले समेत छोएको यस वडा ढिकुरे सहरी सडकको मध्य भागमा छ। काठमाडौँको टोखाबाट 2 घण्टाभन्दा पनि कम समयमा आइपुग्न सकिने यो ठाउँ आन्तरिक मात्रै नभई बाहिरी पर्यटकहरूका लागि समेत हेर्न, भ्रमण गर्न र पहाडी जीवनशैली अध्ययन गर्ने उपयुक्त गन्तव्य हो।